भूमिकाले जति नै घमण्ड गरे पनि भूमिकाले भुन्टीसँग माफ माग्न बाध्य भइन्। सारा दाजुभाइ एक भएर भूमिकालाई भुन्टीसँग हात जोडेर माफी माग्न बाध्य बनाए। बिचरा भुन्टी निर्दोष हुँदा हुँदै पनि यतिसम्म हेला गर्न खोज्ने नन्दले कतिसम्म घमण्ड गरेकी होला, आफ्नो इज्जत कहाँ पुर्याइसकी थाहा छैन। तर इमान्दार साथ बसेकी भाउजूलाई नराम्रै मात्र सोचिरहने भूमिकाले भने अहिले दाजुहरूको करकापमा मात्र भए पनि माफी मागेकी छिन्। र उता भूपेन्द्रको घरमा भने अब ठुला ठुला तनावहरू सुरु भइसकेका छन्। एउटा तनाव सिद्धिन पाउँदा नपाउँदै अर्को तनावले पुनः स्टार्ट गरिसकेपछि अर्थात् सुरुवात गरिसकेपछि भुपेन्द्रलाई भने ठुलो तनाव भइरहेको छ। भुपेन्द्रलाई तनाव देख्दा भीम भने भित्रभित्रै खुसी भइरहेका छन्, आफ्नो दाइलाई उचाल्न उचालिरहेका छन्। तर भुपेन्द्रले भने विश्वास गरेका थिए कि भीमले आफूलाई सपोर्ट गर्छन् होला भनेर, तर उल्टो गरिरहेका छन्। आफ्नो ठुल्दाइलाई उकासेर भूपेन्द्रको खिलाफ भड्काउन खोजिरहेका छन्। र माइतमा भएकी भूपेन्द्रकी भाउजूले सम्म पनि त्यत्रो 2-4 करोडको सवाल छ, यिनीहरूले हाम्रो पैसा नतिर्दा नतिर्दै तपाईँले उल्टो 7-8 लाख रुपियाँ पैसा पुनः फेरि किन दिनुभयो, यिनीहरूबाट उठ्छ भन्ने आश छैन, तर अब म त्यो घरमा फर्किएर आउँदैछु, तर तपाईँकी बुहारी त्यहाँ साथमा हुनुहुँदैन भन्दै भनेपछि भूपेन्द्रका दाई पनि तनावमा छन्। भुन्टीलाई त्यो घरबाट निकाल्न लागि परेकी छिन् भूपेन्द्रकी भाउजू पनि। र भूपेन्द्र बिजनेसमा घाटा भएको कारणले होला केही बोल्न सकेका छैनन्। आफूले गलत गरेका कुराहरूलाई सम्झिँदै मैले बिजनेसमा लस गराउनुको कारण पनि यही हो, आफ्नी श्रीमती र परिवारलाई सम्हाल्न नसक्दाखेरि आज म यो अवस्थामा पुगेको हुँ भन्ने उसलाई लागिरहेको छ। गाउँमा पुगेकी भूमिकालाई भने गाउँलेहरूले कुरा काटेर लाज सरम पचेकी सहरमा त्यत्रो ठुलो काण्ड मचाएर पुनः गाउँ छिरिछे, तँलाई लाज सरम भन्ने लाग्दैन भन्दै उल्टै गाली गरिरहेका भने पक्कै छन्। तर त्यति हुँदा पनि भूमिका भने आफ्नो घरमा पुगेर बाको अगाडि एटिट्युडका साथ ब्याग फाल्दै हुन्छन्। तर त्यतिखेर भूमिकाको अर्थात् भूपेन्द्रका बाले भने त्यो ब्याग साथमा लगेर गएर आफ्नी छोरीलाई मर्ने गरी थर्काउँछन्। र अब मलाई यसरी नै तनाव र थर्काउने काम गर्नुभयो भने घर छोडेर जान्छु भन्दा अहिले भर्खरै निस्की भनिसकेपछि भूमिकाको दोस्रो शब्द भने निस्किएन। भूमिका चुपो लागेर सुनेको सुनै मात्र भइन् र आमा चाहिँ आएर भूमिकालाई अँगालो मार्दै तेरा बाउ भौलाएका छन् र उसलाई जवाफ दिनु भनेको हामी माथि प्रहार हुनु हो, हामी चुप लागेर बस्दै ठिक छ भनिरहेकी हुन्छन्। तर भुन्टीलाई जसरी भए पनि फसाउनु पर्छ र हामीले भुन्टीलाई जतिखेर पनि फसाउन खोज्छौँ त्यतिखेर भुन्टीकी मितिनी आएर सधैँ किन हामीलाई उल्टै फसाउँछ भन्दै उनीहरू अर्को जुक्ति लगाइरहेका छन्। अब भूपेन्द्रको घरमा भने निकै ठुलो भाँडभैलो भने हुने नै छ र यस पछाडि के हुन्छ र अब के हुनेवाला छ भन्ने विषयलाई लिएर हामी अर्को भिडियोमा आउनेछौँ। र त्यतिन्जेलसम्मका लागि हामीलाई पनि बिदा दिनुहोस्। हस्त, नमस्ते, जय नेपाल। तपाईँको दिन शुभ रहोस्।
यो चाहिँ पाइनएप्पलको बोट हो गाइस।